नेपाली सेवाको साँझ पखबाट जितेन्द्र राउतको नमस्कार। आजका मुख्य विषयमा आइतबार राजधानीमा विस्फोटका घटनापछि विप्लव नेतृत्वको समूहलाई मूलधारमा ल्याउन नियन्त्रण र वार्ता दुवै विधि अपनाउने सरकारको भनाई।
यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ।
विप्लव समूह वार्ताका लागि तयार भए सो दलमाथिको प्रतिबन्ध हट्न सक्ने सत्ताधारी नेकपाका एक अध्यक्ष प्रचण्डको अभिव्यक्ति।
वार्तामा आउने भनेपछि त प्रतिबन्ध ठुलो समस्या हुँदै हुँदैन।
अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपेली संसदको निर्वाचनमा परम्परागत ठूला दलहरू पछाडि उदारवादी र राष्ट्रवादीहरू बलिया। अनि भारतको नेपालीभाषी बाहुल्य भएको सिक्किम राज्यमा 25 वर्षपछि नयाँ पार्टी सत्तामा। सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अस्ट्रियाका चान्सलर सेबास्टियन कर्जले संसदमा विश्वासको मत गुमाएका छन्। विपक्षी सोसियल डेमोक्रेट्स दलले कर्जको मध्य दक्षिणपन्थी गठबन्धन विरुद्ध उक्त प्रस्ताव संसदमा ल्याएका थिए। गत साता चान्सलर कर्जलाई सघाइरहेको चरम दक्षिणपन्थी फ्रिडम पार्टीसँग गठबन्धन तोडिएको थियो। फ्रिडम पार्टीका नेताले एउटा गोप्य भिडियोमा आफू भ्रष्टाचारका लागि खुला रहेको बताएको देखिएपछि गठबन्धनबाट हटाइएको कर्जले बताएका थिए। फ्रिडम पार्टीले चान्सलरलाई शक्ति हत्याउन खोजेको आरोप लगाएको छ। अस्ट्रियामा आम निर्वाचन हुन 3 महिना मात्र बाँकी छ। युरोपेली संसदमा मूलधारका मध्य दक्षिणपन्थी र वामपन्थी गुटहरू आफ्नो समग्र बहुमत गुमाउने अवस्थामा पुगेका छन्। राष्ट्रवादी र लोकप्रियतावादी समूहहरू भने आफ्नो मिहिनेतका तुलनामा राम्रो नतिजा दिन सफल भएका छन्। युरोप पक्षधर पार्टीहरूको अवस्था भने मुख्य हैसियतमा छ। इटली, फ्रान्स र युकेमा राष्ट्रवादी दलहरूले जितेका छन्। नयाँ खुलेको ब्रेक्जिट पार्टीले ब्रिटेनमा जित्ने देखिएको छ, जहाँ मतदाताहरू ब्रेक्जिट पक्ष र विपक्षमा उभिएका आधारमा पार्टीहरूलाई भोट हालेका थिए। स्पेनमा समाजवादी दलले जितेका छन् भने जर्मनीमा हरित पार्टी दोस्रो स्थानमा आएको छ। जापानी प्रधानमन्त्री सिन्जो आबेले उत्तर कोरियाली नेता किम जङ अनसँग प्रत्यक्ष भेटवार्ता गर्ने आफ्नो सोचप्रति अमेरिकी राष्ट्रपतिको समर्थन सुनिश्चित गरेको बताएका छन्। प्रधानमन्त्री आबे जापान भ्रमणमा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै थिए। उनले भने,
次は私自身が金正恩委員長 と
मलाई लाग्यो म अध्यक्ष किमसँग कुनै पूर्व शर्त नराखिकनै प्रत्यक्ष वार्ता गर्नुपर्छ र उनीसँग खुलस्त रूपमा विचारहरू साट्नुपर्छ। राष्ट्रपति ट्रम्पले पूरा सहयोग गर्ने बताउनुभयो। जापानी प्रधानमन्त्रीको भनाई। आबेले त्यस्तो भेटवार्ताले मात्रै आफूहरू बीचको भावनात्मक मुद्दा हल गर्न सक्ने बताए। सन् 1970 र 80को दशकमा प्योङयाङले थुप्रै जापानी नागरिकहरूलाई अपहरण गरेको थियो। व्यापारको विषयमा भने ट्रम्पले जापान आफ्नो सुरक्षामा अमेरिकासँग भर परिरहन नसक्ने बताएका थिए। अमेरिकासँगको व्यापार बढिरहेको अवस्था देखाउँदै ट्रम्पले त्यसो भनेका थिए। तर संवाददाताहरूका भनाइमा जापानले भने अमेरिकी सुरक्षा गठबन्धनलाई आफ्नो प्रतिरक्षा नीतिको केन्द्रमा राख्ने गर्छ र त्यसलाई व्यापारसँग जोड्न चाहँदैन। यो बीबीसी नेपाली सेवा हो। वासिङटन र तेहरानबीच बढिरहेको तनावका बावजुद राष्ट्रपति ट्रम्पले आफूले इरानमा व्यवस्था परिवर्तन नचाहेको बताएका छन्। जापान भ्रमणकै क्रममा बोल्दै ट्रम्पले अहिलेकै नेतृत्वमा इरान महान देश बन्न सक्ने बताए। उनले आफूले परमाणु हतियारहरू बिनाको इरान चाहेको र त्यसमै दुई देश एउटा सम्झौतामा जान सक्ने सम्भावना रहेको बताएका थिए। इरानको परमाणु महत्वाकांक्षाहरू सीमित पारिएको अमेरिकासँगको यसअघिको सम्झौताबाट राष्ट्रपति ट्रम्प पछि हटेपछि दुई देशबीच तनाव चुलिएको छ। एकजना वरिष्ठ अमेरिकी सुरक्षा अधिकारीको मे महिनाको सुरुतिर ताइवानी समकक्षबीच भेटवार्ता भएको थाहा भएपछि चीनले त्यसमा क्रुद्ध प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बल्टन र ताइवानका राष्ट्रिय सुरक्षा प्रमुख डेभिड लीबीच उक्त वार्ता भएको थियो। बीबीसीका डेभिड ब्यामफोर्ड भन्छन्,
Beijing's foreign ministry spokesman said the Chinese government strongly
चिनिया विदेश मन्त्रालयका प्रवक्ताले उक्त वार्ताको आफूहरूले कडा प्रतिरोध गरेको बताएका छन्। यसअघि त्यस्तो वार्तामा अमेरिका पक्षमा कुनै वरिष्ठ अधिकारीहरू सहभागी हुँदैनथे। बीबीसी संवाददाताको भनाई। अमेरिका र ताइवान बीचको औपचारिक कूटनीतिक सम्बन्ध अन्त्य भएको 40 वर्षपछि त्यस्तो उच्च तहमा भेटवार्ता भएको हो। वासिङटनले हालै ताइवान स्ट्रेट भनिने दुई समुद्रबीचको पानी बग्ने क्षेत्रमा बेजिङले गरेको सैन्य अभ्यासबारे आफ्नो चासो व्यक्त गरेको थियो, जहाँ चिनिया लडाकु विमानहरूले दुई पक्षलाई छुट्याउने ताइवान स्ट्रेटको मध्य भाग समेत काटेका थिए। र इथियोपियाले आफ्नो वेबसाइटमा राखेको अफ्रिका महादेशको नक्सामा छिमेकी सोमालिया आफ्नै सीमाभित्र राखेको पाइएपछि इथियोपियाको विदेश मन्त्रालयले माफी मागेको छ। वेबसाइटबाट उक्त नक्सा हटाइएको मन्त्रालयले आफ्नो वक्तव्यमा त्यसो हुनुको कारण भने खुलाएको छैन। नक्सामा सोमालियालाई पुरै हटाइएको छ र सोमालील्यान्ड भनिने अन्तर्राष्ट्रिय मान्यता नपाएको स्वघोषित भूगोललाई भने देखाइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा यहाँलाई पुनः स्वागत छ। राजधानी काठमाडौँमा आइतबार भएका विस्फोटनका घटना भएकै दोस्रो दिन गृहमन्त्रीले विप्लव नेतृत्वको नेकपा समूहलाई मूलधारमा ल्याउन नियन्त्रण र वार्ता दुवै विधि अपनाइने बताएका छन्। तर विप्लव नेतृत्वको नेकपाका एकजना नेताले उनकै शब्दमा सरकारी दमन नरोकिएसम्म वार्ताको सम्भावना नरहेको बताएका छन्। आइतबार भएका विस्फोटनमा परेर 4 जनाको ज्यान गएको र उनीहरू सबै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता भएको पुष्टि भएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
विभिन्न स्थानमा बम विस्फोटनका घटना हुन थालेपछि सरकारले फागुनको अन्त्यमा विप्लव नेतृत्वको नेकपाका गतिविधिलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसयता सुरक्षा निकायले उनीहरूका कार्यकर्ताहरूलाई पक्राउ गर्ने र मुद्दा चलाउने काम गरिरहेका छन्। त्यसै क्रममा केही दिन अघि सुरक्षाकर्मीको गोली लागेर विप्लव नेतृत्वको नेकपाका एकजना कार्यकर्ताको मृत्यु भएपछि त्यसको विरोधमा भन्दै गरिएको बन्दको पूर्व सन्ध्यामा आइतबार राजधानीको सुकेधारा, घट्टेकुलो र चन्द्रगिरीमा विस्फोटनका घटनाहरू भएका थिए। जुन घटनाका बारेमा आज संसदलाई जानकारी दिएका गृहमन्त्री रामबहादुर थापाले ती सबै घटनामा विप्लव नेतृत्वको नेकपाको हात रहेको र उक्त समूहलाई मूलधारमा ल्याउन सरकार क्रियाशील रहेको बताए।
यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ।
ती घटनाहरूमा ज्यान गुमाउने र अधिकांश घाइते विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता भएको गृहमन्त्रीको भनाइ छ। विप्लव नेतृत्वको नेकपाले पनि एक विज्ञप्ति जारी गर्दै मारिने चारैजना आफ्नो पार्टीका कार्यकर्ता भएको स्वीकार गरेको छ। विज्ञप्तिमा घटना कसरी भयो र कसले गरायो भन्ने बारेमा केही उल्लेख गरिएको छैन। घटनाका बारेमा सत्य तथ्य जनतामा ल्याउने भन्ने मात्रै उल्लेख गरिएको छ। सरकारले वार्ताको कुरा गर्दै गर्दा विप्लव नेतृत्वको नेकपाका एकजना नेताले भने अहिलेकै अवस्थामा वार्ताको सम्भावना नरहेको बताएका छन्। बीबीसीसँग कुरा गर्दै उक्त पार्टीको पोलिट ब्युरो सदस्य ओम प्रकाश पुनले भने,
वार्ताको चाहिँ कुरा सरकारले गर्ने, तर एकातिर दमन गर्ने, अर्कोतिर वार्ताको कुरा गर्ने जुन कुरा गरेको छ सरकारले, यो षड्यन्त्रपूर्ण ढङ्गले आएको कारणले गर्दाखेरि अहिले वार्ताको औचित्य नै छैन। तर फेरि हामी वार्ता विरुद्ध चाहिँ होइन।
के भयो भने वार्तामा आउनुहुन्छ?
पार्टीमा प्रतिबन्ध बनाएका नेता कार्यकर्ताहरू सुदर्शनजी लगायतका नेता भने वार्ताको वातावरण बन्न सक्छ।
आइतबारको घटनापछि र आजको बन्दका क्रममा सुरक्षाकर्मीले देशका विभिन्न भागबाट 15 जनालाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता विश्वराज पोखरेलले बताए। प्रहरीका अनुसार प्रतिबन्ध लगाएता विप्लव नेतृत्वको नेकपाका 418 जना कार्यकर्ता पक्राउ गरिएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सत्तारूढ दल नेकपाका एकजना अध्यक्ष प्रचण्डले हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूह वार्तामा आउने अवस्था सिर्जना भएको आफूलाई लागेको बताएका छन्। त्यसका लागि सरकारले वार्ताको तयारी गरिरहेको संकेत पनि उनले गरेका छन्। विराटनगरबाट विक्रम निरौला भन्छन्,
राजधानी काठमाडौँमा 4 जनाको ज्यान जाने गरी पछिल्लो पटक हिजो भएका हिंसात्मक घटनापछि प्रचण्डको उक्त भनाइ आएको हो। विप्लव समूहले नै आह्वान गरेको बन्दका दिन आज विराटनगर आइपुगेका प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त समूह वार्ता र शान्तिपूर्ण राजनीतिमा आउनुको विकल्प नभएको बताए। उक्त समूहका पछिल्ला गतिविधि वार्ताको वातावरण बनाउनेतर्फ केन्द्रित भएको हुन सक्ने प्रचण्डको भनाइ छ।
उहाँहरू अन्तत वार्तामा आउनुको विकल्प पनि छैन। मैले बुझेसम्म यो बन्द इत्यादि उहाँहरूले जे गर्नुभएको छ सायद वार्ताको वातावरण बनाउनकै लागि हो कि भन्ने मैले चाहिँ त्यसरी बुझेको छु।
सीके राउतसँग भएको वार्ता र सहमतिको प्रसङ्ग कोट्याउँदै उनले विप्लव समूहसँग पनि वार्ताका लागि सरकारी पक्षबाट आन्तरिक तयारी भइरहेको सङ्केत गरे।
पहिला सीके राउतको पहल भइरहेको थाहा भएन, एकैचोटि परिणाम निक्लेपछि थाहा भयो। सम्भवतः परिणाम निक्लेपछि नै सबै कुरा थाहा भयो।
बम आतंक फैलाएर राजनीतिक उद्देश्य पूरा नहुने उनको भनाइ थियो। वार्तामा आउन चाहे विप्लव समूहमाथि सरकारले लगाएको प्रतिबन्ध हटाउन सकिने प्रचण्डले बताएका छन्।
वार्तामा आउने भनेपछि त प्रतिबन्ध ठुलो समस्या हुँदै हो।
काठमाडौँ लगायत मुलुकका विभिन्न ठाउँमा बम विस्फोट लगायतका हिंसात्मक गतिविधि बढाएको भन्दै सरकारले करिब 3 महिना अघि विप्लव समूहका गतिविधिमा प्रतिबन्ध लगाएको थियो। विक्रम निरौला, बीबीसी, विराटनगर।
यसै सन्दर्भमा हामीले सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई सम्पर्क गरी राजधानीमा यस्ता ठूला विस्फोटनका घटनाहरू हुनु सुरक्षा निकायको असफलता हो कि होइन भनेर सोधेका थियौँ।
सुरक्षा निकायको असफलता होइन, बरु शान्त समाजलाई धमेल्याउने, त्रस्त बनाउने षड्यन्त्रकारी र अपराधिक खालको सङ्गठित समूहको एउटा चाहिँ आक्रमण हो।
उसका गतिविधिहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको सरकारले कार्यकर्ता पनि पक्राउ गरेको थियो, तर परिणाम त उल्टो पो देखियो त।
तपाईँ अगाडि आफ्नो बाटोमा हिँडिरहनु भएको छ भने पछाडिबाट आक्रमण जो कसैले गर्न सक्छ, त्यो हाम्रो असफलता होइन। तर यो नियतसित जोडिएको प्रश्न रह्यो र यो कुण्ठासित जोडिएको प्रश्न रह्यो। त्यसो भएको हुनाले उनीहरूले प्रतिशोधको भावनाले गरे भन्ने कुरा होइन, कहिलेकाहीँ त्यस्ता कुराहरू हुन सक्छन्, तर त्यसमध्ये जो त्यहाँ चाहिँ घटनामा मारिए, मारिनु दुःखदै हो, तर पनि उनीहरू जो त्यो घटनामा संलग्न थिए, निर्दोष र निहत्था मान्छेहरू त्यसमा पर्न सक्थे, तिनलाई पासो थाप्न गएकाहरू आफै परे। त्यसो भएको हुनाले यो चाहिँ छिटपुट घटनाको रूपमा यसलाई लिनुपर्छ र हामी यसबाट गम्भीर भएका छौँ।
यहाँले यो कुरा भन्दै गर्दा यत्रो राष्ट्रिय अनुसन्धानको संयन्त्र छ, सादा पोसाकमा सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्, राजधानीमै यो विस्फोटक पदार्थ बनाउने सामानहरू लिएर आउने त्यत्रो गर्न सक्ने भनेपछि त त्यसले काम गर्न नसकेका देखियो नि त, होइन र?
अब अपराधीले, मैले अघि पनि उल्लेख गरेँ, सुनियोजित घटना त कहाँ घट्छ, तर उनीहरूको सक्रियता थियो नै। सक्रियता भएकै कारणले अहिले त्यो एउटा सङ्गठित आपराधिक गतिविधि गर्ने समूहका धेरै मानिसहरू पक्राउ पनि परेका छन् र अझै पक्राउ पर्छन्। र हिजै पनि घटना लगत्तै पनि जुन खालको सुरक्षा निकायको सक्रियता रह्यो, त्यसले बाँकी दुर्घटना गराउने तत्त्वहरूलाई गिरफ्तार पनि गर्यो। यो पनि त हेर्नु पर्यो।
राष्ट्रिय अनुसन्धानलाई प्रधानमन्त्री मार्फत लिएर आयो भने चाहिँ अलिकति काम प्रभावकारी हुन्छ भनेर भनिएको थियो, त्यो निर्णय पनि भयो। तर राष्ट्रिय अनुसन्धानले जसरी आफ्नो गतिविधि बढाउनु पर्ने हो त्यो चाहिँ गर्न नसकेका हो भनेर बाहिर टिप्पणी भइरहेका छन् नि अहिले यो घटनापछि।
त्यसमा काम गर्न नसकेर भन्दा पनि त्यसको केही माता त आयो, तर त्यसका केही त्यसलाई वेल इक्विप गराउनु पर्ने, हामीले यो कुराको कल्पना गरेका थिएनौँ कि देश अब शान्तिमा प्रवेश गर्यो, अब देश निर्माणमा प्रवेश गर्यो, त्यसैले यसलाई चुस्त दुरुस्त त बनाउनै पर्छ, तर अब ठुलो मात्रामा यसलाई फेरि पनि पुनर्ताजगी दिनुपर्ने अवस्था त देखियो नै।
बन्दको प्रभाव कस्तो रह्यो सरकारको मूल्याङ्कनमा?
बन्द नागरिकले स्वीकारेको बन्द होइन, त्रास, आतंक, अफवाह र एक प्रकारको मनोवैज्ञानिक दबावहरू र धम्की जुन पर्चा भेटियो, पर्चामै पनि के कुरा थियो त, त्यसमा पनि चाहिँ पछि समेत पनि कारवाही गर्छु भन्ने खालको दिएपछि निहत्था नागरिकले के गर्छ, त्यसलाई समर्थन भन्न सकिन्छ र जीवनको रक्षा त नागरिकले खोज्छ। त्यसो भएपछि त्रासको सामु त मान्छेले के गर्न सक्छ र?
कसैले त्रास गराउँदै गर्दाखेरि हामी सुरक्षा दिन्छौँ भनेर आश देखाउने त सरकार नै हो नि।
हो, त्यो कुरा सरकारले निरन्तर गर्दै आएको हो। यो एउटा घटना घट्यो, मैले अघि पनि उल्लेख गरेँ कि हामी अझै गम्भीर भएका छौँ र यसप्रति हामीले अपनाउनु पर्ने सबै तयारीका कुराहरू सबै नै गर्दै जान्छौँ।
अबको सरकारको कदम के हुन्छ?
म केही रणनीतिक कुराहरू बताउन मिल्दैन, किनभने हामीले हाम्रो घोषित नीति के हो भने उनीहरूलाई यसो नगर भन्यौँ, हामीले सम्झायौँ, बुझायौँ, वार्ता पनि गर्यौँ, तर नमानिसकेपछि के हुन्छ भने उनीहरूलाई निस्तेज र नियन्त्रण गर्ने सरकारको घोषित नीति हो। त्यसभित्रका अरू सबै कुराहरू त हुँदै जान्छन्।
अहिले त्यसो भए निषेध मात्र चल्ने हो, वार्ता चल्दैन।
वार्ता त हिंसा छोडेर आउँछु भनेर भन्दाखेरि वार्तालाई हामी अस्वीकार गर्दैनौँ, तर कुनै पनि आवरणमा थप तयारी गर्ने, भुलभुलैयामा राख्ने र हिंसाको तयारीका निम्ति कुनै पनि अवसर र अवधि हामी दिन सक्दैनौँ।
उनी थिए सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा, हाम्रा साथी नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अब श्रोताको प्रतिक्रियाको पालो।
नमस्कार, म सृजना श्रेष्ठ
र म प्रतीक्षा दुलाल।
बीबीसी नेपाली सेवाका सामग्रीबारे पाठक तथा श्रोताले पठाएका विचार, धारणा, प्रतिक्रियाहरूलाई हामी हप्तामा 2 दिन सोमबार र बिहिबार बेलुकीको प्रसारणमा प्रस्तुत गर्ने गर्छौं।
पहिलो पत्र छ बुटवलबाट तोयानाथ अर्यालको। उनी लेख्छन्, कृषि मन्त्री चक्रपाणी खनालज्यूले कपिलवस्तुको एक कार्यक्रममा कृषकहरूलाई नगदे खेतीतर्फ लाग्न आह्वान गरेको भन्ने समाचार सुने। त्यही समय मेरो अगाडि रहेको पत्रिकामा रहेको समाचारमा लेखिएको थियो, परासीका चिनी उद्योगीहरूले यस वर्षको चिनी उत्पादन बन्द गरे। किसानको खेतीबारीको उखु खेतमै सुक्न लाग्यो। यस्तो अवस्थातर्फ पनि मन्त्रीज्यूको ध्यान जाओस् भन्न चाहन्छु।
तोयनाथ अर्यालजी, नेपालमा कृषि क्षेत्रको एउटा समस्याका रूपमा उत्पादन र बजार बीचको बेमेल लामो समयदेखि र विभिन्न प्रकारका बालीका सन्दर्भमा देखिँदै आएको हो। पछिल्लो समय उखु किसानको समस्या निकै चर्को रूपमा र महत्वका साथ सञ्चार माध्यममा चर्चाको विषय भएको हो। तर अरू कुराका अलावा उखु किसानको आर्थिक समस्या उचित ढंगले सम्बोधन नहुने हो भने उखु बालीमा धेरैको मोह नहुन सक्छ। यही कुरा सरकारी स्तरमा प्रोत्साहन गरिएका अन्य बालीको हकमा पनि लागू हुन्छ।
अब अर्को पत्र छ हाल काठमाडौँमा रहेका अर्घखाँचीका हरिप्रसाद पाण्डेको। उनी लेख्छन्, जबसम्म संसदमा जनताको प्रतिनिधित्व गर्न भनी निर्वाचित भएर जाने प्रतिनिधिलाई विकासका नाममा रकम बाँड्ने परम्परा कायम रहन्छ तबसम्म न त इमान्दार नेताले चुनाव जित्न सक्छन् न त भ्रष्टाचार नै रोकिन्छ भन्ने मेरो बुझाइ छ। संसदको काम नीति निर्माण गर्ने हो, न कि विकासका लागि रकम लिएर वितरण गर्दै हिँड्ने। त्यसको जिम्मा भएका निकाय अरू नै छन्।
हरिप्रसाद पाण्डेजी, यसै हप्ता प्रस्तुत हुने देशको वार्षिक बजेट अगाडि जनप्रतिनिधिहरूलाई खर्च गर्ने अधिकार सहित दिइने गरेको रकमका सम्बन्धमा विभिन्न कोणबाट बहस चर्केको छ। त्यसमध्येको एउटा धारणा तपाईले सुझाउनु भए जस्तै सांसदहरूलाई कुनै पनि शीर्षक वा कारणमा रकम उपलब्ध गराउनु उचित होइन भन्ने पनि छ। विगतमा यसरी उपलब्ध भएको रकम विभिन्न अनुत्पादक क्षेत्रमा खर्च हुने गरेको, खर्च पारदर्शिताको अभाव रहने गरेको र खर्च गराइएका बारे जनप्रतिनिधि नै अविश्वास देखिएको लगायतका कुरामाथि चर्चा भएको थियो। बीबीसी नेपाली सेवाले यो विषयवस्तुका बारेमा प्रसार गरेको अन्तर्वार्ता र समाचार सामग्री यहाँले पनि पक्कै सुन्नु वा पढ्नुभयो होला भन्ने अपेक्षा गरेका छौं।
अब अर्को पत्र छ ओखलढुङ्गाका इन्द्रकुमार श्रेष्ठको। उनले लेखेका छन्, कतिपय प्रकारका सवारी साधन ऐश आरामको लागि वा धनी वर्गको विलासीको साधन भन्दा पनि अहिलेको हाम्रो जस्तो विकासशील र आर्थिक विकासको प्रयासमा रहेका जनताहरू भएको देशमा अनिवार्य आवश्यकताको वस्तु पनि हो। त्यसैले आगामी बजेटमा सबै खाले सवारी साधनलाई विलासी वस्तु मानेर ल्याइँदै आएको चर्को कर घटाउने व्यवस्था मिलाइयोस्।
इन्द्रकुमार श्रेष्ठजी, छिमेकी मुलुक भारत र युरोप अमेरिकामा जस्ता कतिपय मुलुकमा नेपालमा जस्तो विदेशबाट आयात गरिने सवारी साधनमा चर्को दरमा कर लगाउने गरेको उदाहरण पाइँदैन। तर कर राज्यले आफ्नो आवश्यकता र आर्थिक वास्तविकता अनि नीतिको आधारमा निर्धारण गर्ने विषय हो। सायद नेपालमा हालसम्मका सरकारहरूले विदेशबाट आयात गरिने सवारी साधनमा लगाइने करलाई राजस्वको ठूलो र महत्वपूर्ण स्रोतका रूपमा टिकाइराख्ने नीति लिएका हुन सक्छन्। यस्तो नीतिमा पुनर्विचार हुनुपर्ने, इन्धन र बिजुलीबाट चल्ने र सवारी साधनको प्रयोग अनि प्रकृति अनुसार करको दर निर्धारण हुनुपर्छ भन्ने जस्ता माग विगतदेखि उठ्दै आएका पनि छन्। यसपटक कुनै महत्वपूर्ण परिवर्तन होला भनेर थाहा पाउन जेठ 15 गते हुने अर्थमन्त्रीको बजेट भाषणसम्म त पर्खनै पर्छ।
यसका साथै आजको लागि श्रोताको पत्रको कार्यक्रम समाप्त हुन्छ। यदि तपाईँ पनि बीबीसी नेपाली सेवामा पत्र मार्फत प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कृपया ठेगाना याद गर्नुहोस्। हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रो डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
श्रोता प्रतिक्रिया प्रस्तुत गर्दै थिए साथीहरू प्रतीक्षा दुलाल र सृजना श्रेष्ठ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संसदमा ठूला मध्य दक्षिणपन्थी र मध्य वामपन्थी गुटले संयुक्त रूपमा आफ्नो बहुमत गुमाएका छन्। उदारवादी, राष्ट्रवादी र हरित पार्टीहरूप्रतिको जनसमर्थन भने बढेको देखिएको छ। युरोपेली संघ EU पक्षधर दलहरू भने अझैसम्म पनि बहुमतमा रहने ठानिएको छ, तर परम्परागत गुटहरूले भने नयाँ गठबन्धन खोज्नुपर्नेछ। EU राष्ट्रहरूमा पछिल्ला दशकमा मतदान गर्नेहरू घटिरहेकामा यसपटक भने 20 वर्ष यताकै सबैभन्दा बढीले मत खसालेका थिए। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
युरोपेली संसदका लागि भएको निर्वाचनमा इटली, फ्रान्स र युकेमा राष्ट्रवादी दलहरूले जितेका छन्। लोकप्रियतावादी र चरम दक्षिणपन्थी पार्टीहरूले भने केही देशमा आफ्नो उपस्थिति देखाएका छन्। कतिपयले उनीहरूले उल्लेख्य हैसियत बनाउने प्रक्षेपण गरेका थिए। मध्य दक्षिणपन्थी युरोपियन पिपुल्स पार्टी EPP सबैभन्दा ठूलो गुटको रूपमा रहेको छ। विश्लेषकहरूका भनाइमा EPPले समाजवादी र प्रजातान्त्रिक गुटसँग मिलेर ठूलो गठबन्धन बनाउन सक्छ, जसमा उदारवादी र हरित पार्टीहरूको समर्थन हुने देखिएको छ। EPPले सन् 2014मा जित जितेको 216 सिटभन्दा कम 179 सिट जित्ने अनुमान गरिएको थियो। समाजवादी र प्रजातान्त्रिक पार्टीहरू पहिले रहेको 191 सिटबाट झरेर 150 स्थानमा सीमित हुने देखिएको छ। युकेमा भने हालै स्थापना भएको ब्रेक्जिट पार्टीले ठूलो जित हासिल गरेको दावी गरेको छ। लिबरल डेमोक्रेट्सहरूले समेत राम्रो प्रदर्शन गरेका छन् भने कन्जर्भेटिभ र लेबरले ठूलो हार बेहोरेका छन्। प्रत्येक 5 वर्षमा 751 सदस्यीय युरोपेली संसदका लागि प्रत्यक्ष निर्वाचन हुने गर्छ। 28 सदस्य देशमा रहेका योग्य मतदाता मध्ये झण्डै 51%ले यो चुनावमा मत खसालेका थिए। बीबीसीकी युरोप सम्पादक कात्या एडलर भन्छन्, यस नतिजाको अर्थ युरोपले यथास्थितिवादलाई अस्वीकार गर्नु हो। मतदाताहरूले पार्टी र राजनीतिक व्यक्तित्वभन्दा आफ्ना मूल्य मान्यता र प्राथमिकतालाई हेरेका छन्। युरोपेली संसदले इयुमा कानुनी आकारहरू दिन सघाउँछ र उसको नतिजाले युरोपेली संघको कार्यकारी पदमा पुग्ने मानिसहरूको समेत टुङ्गो लगाउँछ।
प्रदीप बस्याल। अब अर्को विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापान र उत्तर कोरियाका नेताबीच हुन सक्ने प्रत्यक्ष वार्तालाई आफूले समर्थन गर्ने बताएका छन्। जापानी प्रधानमन्त्री सिन्जो आबेले भनेका छन्, त्यस्तो प्रस्तावित वार्ताका लागि राष्ट्रपति ट्रम्पले पूर्ण समर्थनको प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तो वार्तामा आफूले उत्तर कोरियाको परमाणु नीति र अपहरित जापानीहरूका बारे खुला र स्पष्ट कुरा गर्न चाहेको जापानी प्रधानमन्त्रीले बताएका छन्। सुनौ एक रिपोर्ट। जापानको 4 दिने भ्रमणमा रहेका डोनाल्ड ट्रम्प नयाँ जापानी सम्राट नारुहितोसँग भेट गर्ने पहिलो विदेशी नेता भएका छन्। सोमबारको बैठकमा राष्ट्रपति ट्रम्प र जापानी प्रधानमन्त्री सिन्जो आबेले व्यापारदेखि वैदेशिक सम्बन्धका विषयमा छलफल गरेका थिए। उत्तर कोरियालाई परमाणु अस्त्रविहीन तुल्याउने विषयमा आफूहरूबीच समान धारणा रहेको बताउँदै जापानी प्रधानमन्त्री आबेले भने हालै उत्तर कोरियाले गरेको छोटो दूरीको क्षेप्यास्त्र परीक्षणको घटनाका बारेमा भने असहमति रह्यो। प्रधानमन्त्री आबेले छिमेकको उत्तर कोरियाले गरेको त्यस्तो क्षेप्यास्त्र परीक्षण जापानको सुरक्षामा चुनौती रहेको बताए, तर राष्ट्रपति ट्रम्पले व्यक्तिगत रूपमा आफू त्यसबाट चिन्तित नभएको बताएका थिए। अमेरिकी राष्ट्रपतिले उत्तर कोरियाली नेता किम जङ अनलाई एकजना चलाख व्यक्ति भन्दै आफूले उत्तर कोरियाबाट भविष्यमा निकै राम्रा कुराहरूको अपेक्षा गरेको पनि बताएका थिए। अब अर्को विषय। नेपाली भाषी बाहुल्य भारतको हिमाली राज्य सिक्किममा 25 वर्षीय सरकार ढालेको सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेले आज नयाँ मुख्यमन्त्रीको शपथ लिएका छन्। गएको विधानसभा चुनावमा आफूलाई राजनीतिमा प्रवेश गराएका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङसँगको प्रतिस्पर्धामा उनको पार्टीले बहुमत ल्याएर उनी सत्तासीन भएका हुन्। सुनौ झापाबाट उमाकान्त खनालले पठाएको यो रिपोर्ट।
गोले सिक्किमका लागि छैटौं मुख्यमन्त्री हुन्। 25 वर्ष मुख्यमन्त्री बनेका सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष पवन कुमार चामलिङलाई पाखा लगाउँदै उनी सिक्किमको सत्ता सम्हाल्न पुगेका हुन्। उनले आजै 11 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। भ्रष्टाचारको मुद्दामा एक वर्ष जेल बसेर निस्केका र विधायक पनि नरहेका गोलेलाई मुख्यमन्त्रीमा शपथ गराउने स्वीकृति राज्यपालले दिएका थिए। तर उनी मुख्यमन्त्रीमा कायम रहन आगामी 6 महिनाभित्र विधायकमा निर्वाचित हुनुपर्नेछ। नयाँ मुख्यमन्त्री गोले पूर्व शिक्षक हुन्। पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको सरकारले उनलाई शिक्षण पेसाबाट बर्खास्त गरेपछि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले आफ्नो पार्टीमा समावेश गराएका थिए। सन् 2009 सालको चुनावपछि मुख्यमन्त्री चामलिङसँग सम्बन्ध चिसिँदै गएपछि उनले नयाँ पार्टी स्थापना गरे अनि यसपटकको विधानसभा चुनावमा 25 वर्षे सरकार ढालिदिए। आफ्नो पार्टी सरकारमा गएपछि नयाँ मुख्यमन्त्री गोलेले भने,
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर सिक्किमको सत्तामा पुर्याएको छ। सारा सिक्किमे जनतालाई म धन्यवाद दिन चाहन्छु। उहाँले जति मलाई चिमेट्यो त्यति नै मेरोमा प्रेरणा बढेपछि मैले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्याउन सक्यौँ।
आफ्नो पार्टीको भूमिका जनताले परिवर्तन गरिदिएको भन्दै अब इमान्दार प्रतिपक्षीको भूमिकामा रहने पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले बताए।
सिक्किमेली जनताले एसडीएफ पार्टीलाई नकारेका छैनन्, तर खालि एसडीएफ पार्टीको भूमिका मात्रै सिक्किमेली जनताले बदली गरिदिएका छन्।
32वटा विधानसभा सीट रहेको सिक्किममा एउटा लोकसभा सीट रहेको छ, जसमा सिक्किम क्रान्तिकारी मोर्चाका उम्मेद्वार इन्द्रहाङ सुब्बा विजयी भएका छन्। उमाकान्त खनाल, बीबीसी, झापा।
अब आजको अन्तिम प्रसङ्ग। आगामी वर्षको बजेट बुधबार अपराह्न 4 बजे प्रस्तुत गर्ने आज अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा जानकारी दिएका छन्। योजना आयोगको स्रोत समितिले आर्थिक वर्ष 2076-77 को बजेटका लागि करिब 14 खर्ब 90 अर्ब रुपैयाँको सीमा तोकेको छ। अबको 2 दिनमा सार्वजनिक हुने बजेटमा के कस्ता कार्यक्रम आओस् भन्ने चाहना राख्नु भएको छ भन्ने प्रश्न हामीले देशका थुप्रै भागमा रहेका महिलाहरूलाई सोधेका छौँ। सुनौ उनीहरूको सुझाव।
मेरो नाम जमुना दवाडी, मेरो घर चाहिँ गोर्खा। म चाहिँ एउटा विद्यार्थी भएको नाताले होइन, बजेट चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ सर्टिफिकेट धितो राखेर पढ्न अथवा कुनै पनि व्यवसाय गर्न चाहिँ पाइने व्यवस्था सरकारले गरेको छ भन्ने सुनेको छु होइन।
तर पनि यो कुरा चाहिँ लागू भएको चाहिँ थाहा पाएको छैन। यो कार्यक्रम अघि बढोस् भन्ने चाहन्छु ताकि म जस्ता युवाहरू विद्यार्थीहरूलाई चाहिँ पढ्न र कमाउन सहज होस् भन्नका लागि यो कार्यक्रम प्रभावकारी बनाउन बजेटले व्यवस्था गरोस् भन्ने चाहन्छु।
मेरो नाम तारा श्रेष्ठ, उमेर 44, घरमै बस्छु, कालमाटी नै हो घर। गृहिणीको लागि त अब घरमा बसी बसी होइन, कुनै सिपमुलको आएर आफ्नो खर्च आफै उठाउन सके त राम्रो हुन्छ नि। घरमा बसेको महिलाहरूलाई केही सिपमूलको तालिमहरू होइन उत्प्रेरित गरेर उनीहरूलाई ट्रेनिङहरू दिएर उनीहरूको आफ्नो आय स्रोत आफैले कमाएर आफ्नो खर्च आफै गर्न सकोस्, आय आर्जन होइन मा लगाओस् जस्तो लाग्छ सरकारले, जस्तो बजेट आओस् जस्तो लाग्छ मलाई। जो आफूसँग अलिकति आफ्नो पैसा खर्च गर्न पाएपछि नै उनीहरूको आत्मबल बढ्छ र आत्मविश्वास, ए म पनि गर्छु, गर्न सक्छु भन्ने उनीहरूको आत्मविश्वास उठ्छ नि। घरमै बसेको महिलाहरूको सिप सदुपयोग होस्, उनीहरूलाई पनि मूल्याङ्कन गरोस्, त्यत्तिकै बसेको भनेर कसैले पनि नठान्नुहोस्। घरमा पनि धेरै काम छ नि, घरमा बसेको महिलालाई त यिनीहरूको कामै छैन भन्छ नि हाम्रो समाजले, घरको काम त कसैले गनिँदैन, त त्यसको साथसाथै उनीहरूलाई पनि गनियोस् समाजमा भनेर र उनीहरूको कामलाई कदर गरोस्।
सकृता महर्जन, विद्यार्थी। बजेट चाहिँ अलि स्टुडेन्ट भएकोले स्टुडेन्ट फ्रेन्डली, अहिले हामीलाई चाहिँ सुविधा अलिक बढी गरेर अहिले एजुकेसन एरियामा त्यस्तो केही फोकसै गरेको छैन। रिसर्चहरू गर्दाखेरि हामीलाई खासै केही फाइनेन्सियल हेल्प भनेर त्यस्तो खासै हुँदैन। त्यसमा चाहिँ अलिक बजेट गर्न दिए राम्रो हुन्थ्यो। यहाँकोहरूलाई जहाँ बाहिर गए पनि जस्तो सिचुएसनमा पनि ह्यान्डल गर्न सक्ने खाले ट्रेनिङहरू दिन सके राम्रो हुन्थ्यो।
मेरो नाम चाहिँ सुषमा तिवारी हो। म चाहिँ पर्सा जिल्लामा बस्छु। शिक्षा क्षेत्रमा चाहिँ महिलाहरूलाई फ्री एजुकेसन त कुरा गरेको छ, तर पनि जुन क्वालिटी टेक्निकल एजुकेसनमा चाहिँ फ्री एजुकेसन गरिएको छैन। त्यसमा यदि टेक्निकल एजुकेसनमा गरिब र जेहेन्दार विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर चाहिँ सर्टेन बजेट राखिदिएको खण्डमा महिलाहरूलाई चाहिँ स्कुलको शिक्षाको साथसाथै टेक्निकल एजुकेसनतिर पनि उहाँहरूको अलिकता चाहिँ इम्पावर भएर राम्रो काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ। बजेट आउँदाखेरि खास गरी अहिलेको समयमा चाहिँ अन्टरप्रिनरसिपको चाहिँ एकदम राम्रो स्कोप देख्छु। सबैजना अरू सेक्टरमा त छँदैछ, तर महिलाहरूले ऋणहरू लिँदाखेरि एकदम गाह्रो छ। र त्यसको लागि चाहिँ सरकारले नै यदि बजेटमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ महिला सानो सानो उद्यमीदेखि लिएर ठुलो कुनै व्यापार गर्न यदि महिलाहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सजिलोसँग ऋण उपलब्ध प्राप्त होस्।
मेरो नाम सबनम श्रेष्ठ हो, म वीरगञ्जबाट। आर्थिक स्थिति पनि त्यत्तिकै मजबुत हुन जरुरी छ महिलाहरूको लागि। र महिलाहरूको लागि एउटा बजेट राम्रो तरिकाले छुट्याइदिँदाखेरि चाहिँ राम्रो हुन जान्छ। तराईमा आफै महिलाहरू पिछडिएको ठाउँमा अहिले आएर बल्ल बल्ल महिलाहरू घरबाट बाहिर निस्केर अगाडि बढिरहेको समयमा चाहिँ महिलाहरूलाई आर्थिक स्थिति सबल बनाउनलाई, उनीहरूलाई अझै बढी प्रोत्साहन गर्नको लागि चाहिँ छुट्टै राम्रो बजेट व्यवस्थापन गर्न चाहिँ एकदमै जरुरी छ। त्यो बजेटले उनीहरूले आफू सँगसँगै अरू थुप्रै महिलाहरूलाई पनि यो उद्यमी क्षेत्रमा ल्याउन सक्छन्, रोजगारी पनि दिलाउन सक्छ।
मेरो नाम शान्ति प्रधान, विदुर नगरपालिका वडा नम्बर 4। जति पनि स्वदेशी उत्पादन गर्ने म जस्ता दिदीबहिनीहरू छन्, उहाँहरूको प्रोत्साहन हुने गरेर उहाँहरूले गरेको उद्योगलाई कृषि, ब्युटी पार्लर, टेलर व्यवसाय गर्नुहुने धेरै दिदीबहिनीहरूको छ। जुन ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्नुहुन्छ, जुन ढाका सम्बन्धी काम गर्नुहुन्छ र यस्ता उत्पादनहरूलाई राम्रो हुने गरेर बजार व्यवस्थापन गरिदिनु भए, भविष्यलाई लक्षित गरेर कार्यक्रम ल्याइदिनु भयो भने अझ धेरै बेस हुन्थ्यो जस्तो मलाई लाग्छ।
मेरो नाम सुभद्रा विष्ट, विदुर नगरपालिका वडा नम्बर 4। अब बजेट भाषण भनेको देशको लागि हुनु पर्यो, तर नेतामुखी हुनु भएन, जनतामुखी हुनु पर्यो। सबैभन्दा मुख्य कुरा चाहिँ नि महँगी नियन्त्रण हुनु पर्यो। सर्वसाधारण जनताले पनि बाँच्न सक्ने हुनु पर्यो। कर्मचारीले त तलब बढ्छ, बढेर त्यो महँगी थेग्छ, तर जागिरै नहुने जनताहरूले चाहिँ कसरी मेकअप गर्ने, त्यो चाहिँ सरकारले सोच्नु पर्यो।
अब आजका मुख्य मुख्य समाचार शीर्षक।
अस्ट्रियाका चान्सलर सेबास्टियन कर्जले संसदमा विश्वासको मत गुमाएका छन्। युरोपेली संसदमा मूलधारका मध्ये दक्षिणपन्थी र वामपन्थी गुटहरूले आफ्नो समग्र बहुमत गुमाउने देखिएको छ भने उदारवादी, राष्ट्रवादी र हरित पार्टीहरूको जनसमर्थन बढेको छ। जापानी प्रधानमन्त्री सिन्जो आबेले उत्तर कोरियाली नेता किम जङ अनसँग प्रत्यक्ष भेटवार्ता गर्ने आफ्नो सोचप्रति अमेरिकी राष्ट्रपतिको समर्थन सुनिश्चित गरेको बताएका छन्। वासिङटन र तेहरानबीच बढिरहेको तनावका बावजुद राष्ट्रपति ट्रम्पले आफूले इरानमा व्यवस्था परिवर्तन नचाहेको बताएका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारले मे महिनाको सुरुतिर ताइवानी समकक्षीसँग भेटवार्ता गरेको थाहा पाएपछि चीनले त्यसमा क्रुद्ध प्रतिक्रिया दिएको छ। र इथियोपियाले आफ्नो वेबसाइटमा राखेको अफ्रिका महादेशको नक्सामा छिमेकी सोमालिया आफ्नै सीमाभित्र पारेपछि त्यहाँको विदेश मन्त्रालयले माफी मागेको छ।
हवस् त, बीबीसी नेपाली सेवाको साँझपख अब यहीँ समाप्त हुन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।